Rubasnews.com.
अहिलेसम्मकै कञ्चनपुरको सबभन्दा ठुलो मात्रामा भनौँ न 44 ग्राम प्लस चाहिँ खैरो हिरोइन जस्तो देखिने खैरो पदार्थ चाहिँ हामीले बरामद गरेका छौँ र यससँग संलग्न 4जना व्यक्ति पनि हामी नियन्त्रणमा लिएका छौँ। यो त्रिभुवन नगर मतलब पुनर्वासको एरियामा चाहिँ पक्राउ गरिएको हो अस्तिको दिन र उहाँहरूले चाहिँ अहिले तत्काल बोल्दाखेरि 1 लाख रुपियाँमा खरिद गरेको भारतबाट भनेर भन्नुभएको छ र नेपालमा चाहिँ यसको मार्केट चाहिँ 2 देखि 2.5 लाखसम्म उहाँहरूले त्यतिमा बेच्ने चाहिँ गर्नुहुन्छ। त्यो 4जना व्यक्तिहरू पनि हामीले यहाँ अहिले तपाईँको सामु उपस्थित गराएका छौँ। त्यो ल्याउँदा
त्यो ल्याऊ, त्यो सामान ल्याऊ।
अलि नयाँ स्टाइलमा लिएर आएर आजभोलि चाहिँ त्यो शङ्का नलाग्ने गरी त्यो एकदम क्युब बनाएर त्यहाँ सर खनाइयो नबिग्रने गरी सबैको मेलमा चाहिँ नि यो सूचना आएछ भन्दै थियो त म। यसको प्रारम्भिक अनुसन्धानबाट हत्या गर्नको चाहिँ नि कारण भनेको आवेश प्रेरित भन्नाले पनि अब त्यो भाउजूसँग डिस्कस परेको, सधैँभरि चाहिँ नि भाउजूले गर्दाखेरि अनि आफूले गाली खान पर्ने, घरमा दाइसँग कुटाइ पिटाइ खानुपर्ने जस्ता कुराहरूबाट म प्रताडित थिएँ। त्यस कारणले चाहिँ नि मैले यो चाहिँ नि हत्या गर्नेसम्मको कार्य गरेँ भन्ने खालको कुरा चाहिँ नि बुझिन आएको छ र उहाँको आफ्नै भाउजू पर्नुहुन्छ उहाँ र मृतक र दाजुले चाहिँ यो विरुद्धमा किटानी जाहेर दिनुभएको छ। तत्काललाई चाहिँ खुलेको कुरा यही हो। पानीमा खोलामा माछा मार्न जानुभएको थियो सबै दुवैजना, अनि माछा मार्ने क्रममा खोलामा चाहिँ नि उहाँले तत्कालै कोही मान्छेको त्यहाँ मुभमेन्ट नपाएको अवस्थामा भाउजूको घाँटीमा समाएर खोलामा दबाउनु भएको थियो। दबाएर चाहिँ भन्नु उहाँ चाहिँ निसासिएर चाहिँ सास फेर्न नपाएर चाहिँ भन्नु मरेको देखिन्छ र उहाँले मार्ने बित्तिकै 15-20 मिनटसम्म पानीमा दबाइसकेपछि र भाउजू चाहिँ चलबलाउन छोडिसकेपछि उसले त्यहाँ तलतिरपट्टि त्यहाँ लडेका रुखहरू छन्, झारपातहरू छन्, त्यहाँनिर लिएर गएर उसले लास राखेको र अर्को दिन बिहान गएर बालुवा खोसेर चाहिँ हेर्नु बालुवामा पुरेको सम्म चाहिँ हेर्नु अहिलेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ।
जस्तो पटक पटक।
अहिले चाहिँ आइपुगेको छैन। अब यो सिम्टोमेटिक हिसाबले चाहिँ नि हेर्दाखेरि त्यस्तो खालको चाहिँ नि भए गरे अब आवश्यक चाहिँ खतरा अनुसन्धानको लागि हामीले पोस्टमार्टमलाई त्यहाँ अनुरोध गरेका छौँ। त्यसबाट चाहिँ पछि के कुरा खुल्ला त्यो चाहिँ नि अब आउला नै। तर अहिले तत्कालै सरसर्ती हेर्दाखेरि चाहिँ नि यो न्याकेट आईबाट हेर्दाखेरि हुन त वस्तुपूरक अनुसन्धानका आफ्ना पाटाहरू छन्, हामी काम गरि नै रहेका छौँ। तर उहाँलाई चाहिँ श्वास प्रश्वासको चाहिँ समस्या भएको जस्तो चाहिँ एउटा अनुमान गर्न सकिन्छ।
त्यो त हो।